यो एउटा चिन्डे डाँडा जाने हो, अब बन्दै गरेको होइन? त्यो उयो त्यो के अरे सुङ्निया पारोहाङ जाने बाटो, यही बाटो।
यो बाटो तामाखाम हुँदै उता माथि।
कति यहाँबाट कति डिस्टेन्स दाजु?
यहाँबाट त निकै नै।
बाइकमा जाँदाखेरि कति?
बाइकमा जाँदाखेरि झन् तपाईँले झन्डै
15-20 मिनट।
40 मिनट लाग्छ।
निकै 5 किलोमिटर जतिभन्दा टाढो हो कि क्या, अफ रोड है?
बाटो अलिक अफ रोड बाटो चाहिँ खतम।
अब कहिलेदेखि सुरु हुने रहेछ हौ प्रोजेक्ट त्यहाँको?
त्यो माथिको?
हजुर।
अब खै अब बजेट अब अस्ति युकेबाट अलिकति ल्याएर 5 करोड कति।
हङकङबाट?
युकेबाट।
हङकङ पनि जाने प्लानिङ?
हङकङ, अस्ट्रेलिया, खै अब कता कता उसको।
लगभग छिट्टै हुन्छ जस्तो छ नि। ल दाइ।
आर्थिक सहयोग आएको हुनाले त्यो सँगसँगै दुईटै अनावरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँ पनि यता आउनुहोस् अङ्कल, मेयर साहबको साइडमा हो, त्यस एकजना खिचिदिनु न तपाईँ र अङ्कल यता है। अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, त्यसले तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी यो कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले।
मेयर साहब पनि देख्नु पाइयो आज चाहिँ।
ल।
ताली।
ल, thank you, धन्यवाद। यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि दिएको छ। त्यसैले सबैलाई धन्यवाद।
खानेकुरा चाहिँ यहाँ छ है।
अब हामी फेरि भरे हजुरको परिचयसहित माथि कार्यक्रममा हामी तपाईँलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर त्यो फेरि हामी माथिरै जान्छौँ है।
साइडमा यो चाहिँ भाइ।
यो चाहिँ तपाईँले बोकिदिनु होला अलिकति, म कछुवा लिएर आउँछु यहाँनिर अगाडि आइदिनु।
Hello, hello, hello.
Mayor, उपमेयर, कछुवा, कछुवा।
ताली मात्रै बजाउनु
ल ल ल।
अलिकति ल, कछुवा आउँदैछ अलिकति।
माछा।
शुभ कार्यको लागि चाहिँ यो कछुवा राम्रो हुँदो रहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो कछुवा राखेर पनि यो पोखरीलाई चाहिँ दाताहरूको लागि गर्छौँ। मेयर साहबले चाहिँ झ्याप्पै हालिदिनु होला, यहाँभित्र माछाको लागि पनि गुड पनि भनेको छ।
सम्भवतः उहाँको
र यहाँ अहिले धरानमा
उन्नत क्षेत्रमा ग्रिन बुद्ध थिममा सानो एउटा क्षेत्र बन्दैछ, त्यसको पनि
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग। नेम
मितेरी पुलको
नागवाङ शेर्पा, एड्रेस सोलु
भयो, अब चाहिँ बस्यो।
दुधकुण्ड 7।
कछुवा राम्रो भयो।
मेन्डोक पाके, नेम
पार्क क्षेत्र 2 वर्ष अगाडि
तेसवाङ कसरी चाहिँ रिन्जी शेर्पा, एड्रेस सोलु दुधकुण्ड 7, मेन्डोक पाके, नेम गेल्बु लामा शेर्पा, एड्रेस सोलु दुधकुण्ड 7, टाक्सिन्दु।
बगर थियो।
अमाउन्ट सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा 66,000 शिला र चाहिँ नि के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेम्के समीक्षा शिलालेख, मोबाइल नम्बर त पढ्दिनँ है, ले लेखेको रहेछ है। ल धन्यवाद छ सबैलाई, ताली बजाउँ होला। Thank you.
धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछौँ है त।
विशेष सम्मानित कार्यक्रम भनेर राखेको छ यसमा चाहिँ। विशेष सम्मानित कार्यक्रममा रोजन राईज्यूलाई तयार भइदिन अनुरोध गर्दछु।
तिम्रो फोटो निकाल्नु बिर्स्यो कि क्या हो भाइ? अलिक पर जाऊ न तिमी।
यसै गरी हाम्रो श्रम अभियानमा हरेक श्रमदानमा खाजा खाना खुवाउनको लागि तत्पर हुनुहुने समाजसेवी हाम्रो कमला लिम्बूजीलाई पनि अतिथिको आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रोजन आर्ट स्टुडियोबाट सम्मानित कार्यक्रमको लागि, सम्मान कार्यक्रमको लागि रोजन आर्ट स्टुडियोलाई तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना यहीँ बसिदिनु हुनको पनि हार्दिक अनुरोध गर्दछु। र विशेष सम्मान कार्यक्रमभन्दा अगाडि आरा धरान पार्क क्षेत्रभित्र रहेको सिलाम साक्माको पनि अनावरण गर्ने कार्यक्रम भएको कारणले गर्दा सिलाम साक्मालाई अनावरण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका
खिच्दै खिच्दै।
सी भनेको मूर्ति, लाम भनेको बासा, साक्मा भनेको छेक्नु भन्ने यसको अर्थ रहन्छ। सिलाम साक्माको अनावरण पछाडि सम्मान कार्यक्रम जोड्न चाहन्छु।
सेलरोटी।
सबैजनाले तयार भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कसरी?
120। म आफै लेखेको। हजुर।
कति रुपियाँ?
120।
100 रुपियाँ हो, 100। कसरी माग्नु कि के गर्नु? आऊ भाइ। के के पाइयो भाइ?
लागि
श्रमदानमा?
तयार भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो हो फिलिङ्गेको अचार। आज त विशेष दिनमा आइएछ है भाइ। पानी त यहाँ पनि छ त। यी बन्दैछ रोटी।
यो
के को बनाएको
यहीँ बनाएको रमाइलो है।
मैया राई आफ्नो छोरा देवल राईको आफ्नो सासू ससुराको चिर स्मृतिमा हामी पाँचजनाले चाहिँ यहाँनिर खाजा पानीको चाहिँ व्यवस्था गरेको चाहिँ मैले आफैले व्यवस्था गरेर चाहिँ यहाँ वितरण गरिरहेको छु। हाम्रो सम्पूर्ण पितृहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसरी सबैजनालाई खाजा पानी वितरण गर्नु पाउँदा सबैजनाले मिठो मानेर एउटा प्रसादीको रूपमा सबैजनाले ग्रहण गरिदिनु होला भनेर पनि प्रार्थना चाहन्छु।
है कहाँबाट स्प्राइट तान। यो चाहिँ ब्यागमा राख्नु
हजुर
भाइ।
हजुर, अब सबैजनाको नाममा मैले फुल धुप माल्यार्पण पनि गरिसकेँ।
ओइ जाऊ
नानी के अरे तेरो न नानी।
यो आँपको बोट हेर, कोलाहरू त फलिरहेको छ त यहाँ। जाउँ मिना।
यहाँ अब
के हो यो फुलै फुल?
स्मृति सम्झनामा बनाएका ठाउँ हो जहाँनिर आनन्दसँगले रेस्ट गर्ने हो। रेस्ट गरेर
यो फेरि कुन पार्क हो यो?
यो त्यही पार्क हो, त्यही पार्कको एउटा पार्ट हो जहाँनिर
नर्सरी हेर न भाइ, नर्सरी बिरुवा टन्नै रहेछ त्यहाँ।
कहाँ
ऊ त्यो नर्सरी राखेको छ त्यहाँ।
कस्तो उयो गरेको त
भुइँ कटहर हेर, बडाएर फलिरहेछ।
पानी बनाएको अस्ति ए दा पर पल्लो पल्लो
पाइप के खोला पो छ नि, कोका
ए कोका के कोका
कोका खोलाको पानी त यो होइन होला, मुनि तलै छ होला कि।
यो पनि इनोभेसन गर्न आएको छ नि, पल्लो आएको छ अझै होला पनि
एकछिनमा खोल्दै खोल्दै। तर यहाँ बस्दा चाहिँ दामी है भाइ।
हजुर। गाडीको स्पिड जस्तै रहेर चाहिँ होइन, अलिकति फर्म छ दामी हुन्छ नि फर्म अझ भनेर गाडीतिर कचाक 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 छ ढुङ्गा ढुङ्गा कोपेर त्यो गरिहाल्यो टालेको।
बाँसमाथि बाँस राखेर चाहिँ, बाँसमाथि राखेर चाहिँ माथिबाट फाइबर,
सिमेन्टी हालेको फाइबर।
त्यही त मुनिपट्टि छैन, जोडेको भए गरेको जस्तै
यो फाइबरको यो बाँस यस्तो राख्यो।
हेर न, के भन्नु भन्नु भने अब
अब नेक्स्ट भिजिटमा हामी सबै डुल्ने गरी आउनुपर्छ है राजीव भाइ। रोप्ने,
धान ढुङ्गा बोक्ने
गोड्ने, ढुङ्गा बोक्ने, श्रमदान गर्ने, एकदम राम्रो हेबिटको डेभलप भइरहेछ।
श्रमदान गर्नुपर्छ
यहाँदेखि चाहिँ होला क्या हामी त उता जाने भनेको चाहिँ चिन्डे डाँडा भनेको चाहिँ नि, सबतिर सफा दिन।
यो ढुङ्गा टाढो गरेको छ नि
ढुङ्गा भनेको त हाम्रो चुलो हो नि त, चुला हो क्या, चुलामा केही राखेको, चुला खाली राख्नु हुँदैन भनेर। दामी छ।
के धार्मिक विश्वास, धार्मिक विश्वास। त्यो सब फुलहरू फुल्नु अनि सब
यो त फुलेकै हो त यति भाइ, यो रुखो भूमिमा नि, रुखो भूमिमा फुलेकै हो त।
कसले गरेको
SDS rock garden,
SDB हो,
SDS SDB पारीको पार्क भनेको चाहिँ।
SDB
अब निस्कौँ भाइ,
यो हो न तरिका भनेको।
जसले आफूलाई भन्दा
अनि कुकुर एक मात्र यस्तो जनावर जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ र हेर्ने आँखा र दिने हात मात्र फरक हो।
साला कुकुर भन्थ्यो नि,
वाह
साला कुकुर भन्दाखेरि रिसाउनु हुँदैन, त्यो भएर
कुकुर भनेर नभन्नु।
बेहोरा हेर्न, बेहोरा भन्छ नि, त्यो पनि नभन्नु अब।
यहाँ भाइ।
यस, एउटा फोटो खिच्नु दामी पारामा। Oh my God. Emotional damage. यस्तो गर, आँखा यस्तो गर्नु न।
ल हात छोड।
Emotional damage. आमा देख्नु नि, यो हो नि त।
खोला।
नछुने खाला नि सिधै। सरका निला नरा दाउला। उयो मुखेर चाहिँ।
मितेरी पुल हाजी भाइ।
हजुर।
मितेरी पुल बन्दैछ।
खोइ।
यो मितेरी पुलबाट चाहिँ अब दुइटाको टिकट एकै ठाउँ काटिन्छ होला। उतै हो मितेरी पुल, दुइटालाई जोड्ने। दामी दामी दामी। जति डुले पनि नअगाउने ठाउँ हो, जति डुले पनि नअगाउने ठाउँ हो कि। रमाइलो कन्याम जस्तै है। कन्याममा जति नै गए पनि हुँदैन नि त, मन भरिँदैन नि, फेरि गयो त्यस्तै लाग्छ नयाँ। कोही यताबाट छिर्नु पऱ्यो। उता म आएँ भने भरे तनाव। म त ढले ढले ढले।
अहिले यत्रो छ। अहिले पछि एउटा झ्याप्प भएर राम्रो देखियो।
दामी।
चिल्ड्रेन पार्कमा आऊ।
वाउ, तिमी बच्चै हो भाइ।
केटाहरूले हेर्नु एकछिन
अस्तिको पहिरोले ए बाढीले गरेको क्षति यही रहेछ है। भाइ, अस्तिको बाढीले तहस नहसै बनाएको रहेछ नि त। हेर त बगर दामी। खोलाघारी भएको छ। ल भाइ, हामी जाउँ। Thank you for visit. ल।
Thank you for visit. Dharan समाज युकेबाट आएको।
च्यापै।
यो के हो? गोलो गोलो।
डस्टबिन होला, हेर न। यसको नाम चाहिँ लालुपाते हो।
कोही केमा कोहीको कति छैन, हामी यहाँको देउसी खेल्न थाकेको छैन, आयो जुरे मिलो जुरे मिलो देउसी।